म यहाँहरूको साथी सिलु। आज चाहिँ यो छठ पर्वको विशेष अवसरमा सम्पूर्ण हाम्रो नेपालीहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। संसारका जुनै कुनामा छरिरहनु भएको छ भने पनि जसले मनाइरहनु भएको छ, सम्झिरहनु भएको छ, पूजाआजा गरिरहनु भएको छ र त्यो एउटा रमाइलो शुभ माहौलमा सहभागी भइरहनु भएको छ, सबैलाई धेरै शुभकामना। र म अमेरिकाको टेक्ससमा बस्छु र टेक्ससको डेन्टनमा छठ पूजा भव्य रूपमा मनाइन्छ र विगत झन्डै 12 वर्ष भयो। पहिलोचोटि चाहिँ मैले नेपालमा कहिले मनाउने अवसर पाएको थिइनँ, तर यहाँ अमेरिका आएपछि चाहिँ जुन एउटा लेकको छेउमा मनाउने गरिन्थ्यो, कति परिवारहरूले सुरु गर्नुभएको थियो भने अहिले त्यो बृहत बनेको छ। तर त्यसमा जाँदा हरेक विगत 8-10 वर्षदेखि त गइरहेको छु, मौका मिलेसम्म गइरहेको छु। तर जाँदा मैले आफूले अनुभव गरेको कुरा र आफूले सिकेको कुरा यो छठ पर्वमा स्पेसली यहाँहरूसँग सेयर गर्न चाहन्छु। किनभनेदेखि जुन एउटा यात्रा सुरु गरेको थिएँ मैले मानसिक स्वास्थ्यको कुरा गर्नलाई विगत 50 दिनदेखि, आज त्यसको 51औँ दिन र आजको यो 51 दिनमा आउँदा यस्तो छठ पर्वको पनि विशेष अवसर परेको हुँदा चाहिँ एउटै सबैभन्दा मनपर्ने कुरा चाहिँ यहाँहरूसँग मैले सेयर गर्न चाहेको चाहिँ जुन हामीले सूर्योदयको बेला, सूर्यास्तको बेलामा छठको पूजा हुँदो रहेछ र सूर्योदयको बेलामा पनि हुँदो रहेछ भनेदेखि मलाई चाहिँ त्यो प्रकृतिसँग नजिकै भएको भएर त्यो सूर्योदय र सूर्यास्त दुवै बेलामा चाहिँ सूर्य अस्ताउँदा पनि र उदाउँदा पनि उस्तै रक्तिम भएको हुन्छ, आकाश उस्तै रातो हुन्छ, सूर्य उस्तै रातो हुन्छ। त्यही भएर जब हाम्रो जीवनमा पनि कतिपय विषम परिस्थितिहरू पनि आउँछन्, हरेक दिन उस्तै हुन्छ भन्ने छैन। कहिले एकदमै भर्खर उदाएको सूर्य जस्तो नयाँ कुरा लिएर जीवन आउँछ भने कहिले काहीँ चाहिँ त्यो सूर्यास्त जस्तै अँध्यारो रात पनि आउने हुन्छ। भनेपछि हाम्रो जीवनमा आएका हरेक उतार चढावमा, परिवर्तनहरूमा पनि हामीले सूर्योदय जस्तै भएर, सूर्य जस्तै भएर सामना गर्न सिक्नुपर्छ। किनभने दिनपछि रात आउँछ, जहिले नै राम्रै कुरा भइरहन्छ भन्ने छैन र रातपछि दिन पक्कै पनि आउँछ। जब हामीले यी कुराहरू चाहिँ हाम्रो प्रकृतिबाट सिक्यौँ भने, परिवेशबाट सिक्यौँ भने चाहिँ त्यसले पनि हामीलाई एक किसिमको आँट दिन्छ, ऊर्जा दिन्छ। र जब हामीले मानसिक स्वास्थ्यको कुरा गर्छौँ, कहिलेकाहीँ चाहिँ हामीले पोख्ने ठाउँ नपाउँदा, भन्ने मान्छे नपाउँदा त्यो रातहरू लामो लाग्छ। जस्तो सूर्योदयको इक्जाम्पल दिएँ नि त, त्यो चिसा दिनहरू अथवा कुनै कुरा आफू मन खुसी नहुँदा अथवा मनमा केही कुरा पिर परिरहँदा अनि जीवनमा चाहिँ केही चेन्जेसहरू आइरहेको छ, नेगेटिभ चेन्जेसहरू आएको छ भने त्यो कुर्ने समय लामो लाग्छ। आमै यस्तै हो त, मेरो जीवनमा के पनि राम्रो आउँदैन भनेर मनमा एक किसिमको उदासीनता आउँछ। त्यो रात लामो लामो रात भएको जस्तै गरेर भोलिपल्ट सूर्योदय पनि होला र भने जस्तो लाग्छ। भनेपछि तिनै निरव रात्रिहरूमा, तिनै लामा चिसा समयहरूमा हाम्रो मनमा आएका त्यस्ता भावनाहरूमा चाहिँ हामीले जहिले पनि के सम्झिनुपर्छ भने जति दुःख परे पनि जबसम्म हामी छौँ, जबसम्म हामी जिउँदैछौँ नि भोलिपल्ट सूर्योदय हुन्छ र सूर्योदय भनेको जीवनमा फेरि परिवर्तन आउँछ, जहिले एउटै कुरा रहिरहँदैन। तर कति मान्छेहरूले चाहिँ हामीले त्यसरी सम्झिन सकेको हुँदैनौँ र त्यो कालो जीवनमा आएको कालो पक्ष अथवा रात्रि पक्ष अथवा चाहिँ कहिले नराम्रो एकपछि अर्को नराम्रा घटनाहरू पर्दै आयो भनेदेखि चाहे परिवारबाट होस्, चाहे चाहिँ अब आफ्नो समाजमा अथवा कार्यक्षेत्रमा जुन कुराहरूमा पनि हाम्रो असफलताहरू आइरह्यो भने चाहिँ मान्छेलाई के भन्छ, ओहो मेरो जीवनमा त रात्रि मात्र भयो, भोलिपल्ट सूर्योदय नहुने भनेर चाहिँ मान्छेलाई त्यो कुराले त्यो अँध्यारो जम्मा जम्मा गर्दा गर्दै गर्दा गर्दै जाँदा चाहिँ त्यसले त्यो मानसिक स्वास्थ्यमा त्यो अँध्यारोपना ल्याउँछ, डिप्रेसन ल्याउँछ, एङ्जाइटी ल्याउँछ, अरू कुरा खप्न सक्ने ल्याउँछ। तर जब हामीले प्रकृति हेर्छौँ नि, आज छठ पूजामा गएको जस्तै गरेर साँझको बेलामा त्यो डुब्दै गरेको सूर्यलाई हामीले जसरी पूजा गरिरहेको हुन्छौँ, छठी माईको पूजा गरिरहेको हुन्छौँ, त्यो सूर्य फेरि भोलिपल्ट अँध्यारो रात पनि भोलिपल्ट फेरि बिहान निस्किन्छ र त्यसलाई फेरि हामी पूजा गर्छौँ। भनेपछि हाम्रो जीवनमा जब यस्ता सुख दुःखका क्षणहरू आउँदा चाहिँ कति कुरा प्रकृतिबाट सिक्न सकिन्छ भने कति कुरा चाहिँ यस्तो पूजाआजा, सेलिब्रेसन, आफन्तहरू भेटघाट यस्तोहरूबाट नि हामीलाई धेरै कुरा त्यो एउटा माहौलबाट, त्यो स्याड माहौलबाट अथवा कहिले उदासीन भएकोबाट बाहिर निस्किनलाई मद्दत गर्छ। त्यसले गर्दा यस्ता कुराहरू भइरहेको छन् भने सहभागी हौँ। किनभने एक त मासको जीवन स्पेसली जुन बाहिरमा जतिजना बस्नु भएको छ हुन्छौँ, हामीहरू विदेशमा बसिरहेको छौँ भने सधैँ परिवार साथै हुन्छ भन्ने छैन। परिवार भए पनि सबैको आफ्नो काम हुन्छ, त्यो सँगै बसेर बिताउने समयहरू पाइरहेको हुँदैनौँ। त्यसले गर्दा चाहिँ आफूले पोख्ने ठाउँ पाएको हुँदैनौँ, भन्ने कुरा पाएको हुँदैनौँ, सेयर गर्नलाई समय पाएका हुँदैनौँ। त्यसले गर्दा चाहिँ मनमा जमेका धुलोहरू पखालिन पाएका हुँदैन र तिनै धुलोहरू चाहिँ पछि हुँदा हुँदै गर्दा चाहिँ एक किसिमको पत्र पत्र जमेर चाहिँ त्यसले चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा त्यो एउटा पर्खाल जस्तो बनाउँछ, एउटा लेप जस्तो बनाउँछ, सिमेन्ट जस्तो बनाउँछ र त्यसबाट हामी बाहिर निस्किन गाह्रो हुन्छ भनेदेखि यस्ता सानातिना कुराहरू पनि, पूजाआजाहरू, भेटघाटहरू, रमाइला कुराहरू, प्रकृति जे हुन्छ त्यसमा हामीले जब बाहिर निस्कन्छौँ, त्यसमा निस्किँदा चाहिँ हामीले सबैको आफ्नो हुन्छ, सबैले एकदमै पूजा गरेर व्रतै बसेर गर्नुपर्छ भन्ने छैन। मैले पनि पहिला यसरी मनाउन पाएको थिइनँ, यहीँ आएर अमेरिका आएर नै छठ पर्वमा सहभागी हुने अवसर पाएँ भनेदेखि यस्ता कुराहरूमा जब हामी आउँछौँ, नयाँ कुरा सिक्ने मौका पाउँछौँ, नयाँ मान्छेहरू भेट्छौँ, नयाँ अनुभवहरू सिक्छौँ र हाम्रो एउटा मोनोटोनस एकोहोरो भइरहेको जीवनमा अथवा चाहिँ एकोहोरो भइरहेको त्यो एउटा हाम्रो मनमा त्यो भावनामा आइरहेकोमा चाहिँ नयाँ कुरा थपिन्छ र त्यसले चाहिँ हामीलाई एउटा दुईवटा एउटा दुईवटा गर्दै चाहिँ राम्रो कुराहरू, पोजिटिभ कुराहरू, साना साना झिल्काहरूले चाहिँ हामीलाई खुसी थप्दै गर्छ भने चाहिँ कति कुरामा चाहिँ मेरो कोही छैन, केही छैन, यस्तो पनि भएन भनेर बस्ने कि अथवा के छ त्यसबाट के सिकिन्छ भनेर हेर्ने, त्यसले चाहिँ जीवनमा ठुलो परिवर्तन, ठुलो फरक पार्छ। र खुसी भनेको आफैभित्र हुने कुरा हो, खुसी आफैभित्र हुने कुरा हो र आफूभित्र छ भन्ने कुरा त्यो आइडेन्टिफाई गर्न, त्यो थाहा पाउनलाई हामीलाई समय लाग्छ र हामी चाहिँ त्यो खुसी कहाँ छ भनेर बाहिर बाहिर दौडिँदै हिँड्छौँ। कसले गर्दा दुःख भयो, यसले मलाई हेरेन, त्यसले पनि हेरेन, उसले नि टाइम दिएन, उसले राम्रोसँग बोलेन भनेर बाहिरी कुरालाई औँल्याउँदै जान्छौँ। तर जब हामीले आफूसँग पर्खेर हेऱ्यौँ, साँच्चीकै हेर्न चाह्यौँ भने चाहिँ यस्तो संसार सुन्दर संसार छ। हरेक दिन त्यो रातपछि फेरि नयाँ सूर्योदय आउँछ, जबसम्म सास हुन्छ तब त्यो सबै कुरा प्रकृतिले त्यही बताउँछ नि। आज मैले छठ पूजामा पूजा गर्दा पनि यति रमाइलो माहौल थियो, पानीको छेउमा सूर्योदय डुब्दै गरेको त्यो देख्दा यति मनमा आनन्द आयो। पूजाको माहौल एउटा ठाउँमा छ, भेटघाटको एउटा ठाउँमा छ, तर मनमा एक किसिमको आनन्द, एउटा शान्ति आएर जब त्यस्ता भावनाहरू आउँछन्, जब हामीले त्यो भित्र भएको खुसीलाई, भित्र भएको आनन्दलाई चाहिँ बाहिरी परिवेशले पनि हामीले जोड्न सक्छौँ, कनेक्ट गर्न सक्छौँ, त्यसले नै चाहिँ हाम्रो मानसिक स्वास्थ्यमा पनि एकदम सकारात्मक प्रभाव पार्छ। र जब मनको स्वास्थ्य राम्रो हुन्छ, शरीरमा त एउटा ऊर्जा थपिहालिन्छ, शारीरिक स्वास्थ्य पनि राम्रो भइहाल्छ। त्यसले गर्दा चाहिँ आजको यो छठको शुभ अवसरमा संसारभरिका सम्पूर्ण नेपालीहरूलाई, परिवारहरूलाई चाहिँ फेरि पनि शुभकामना दिँदै सूर्य जस्तै गरेर जीवनमा आएका उहापोहहरूमा कहिले राम्रा नराम्रा तल माथि जस्तो परिस्थिति आए पनि एउटा मनमा विश्वास हुनुपर्छ कि सधैँ भइरहँदैन, यो पनि सकिन्छ र भोलि नयाँ सूर्योदय हुन्छ भन्ने हामीले सिक्न सक्छौँ। र सूर्योदय छ, एकदमै राप छ, गर्मी छ, एकदमै उज्यालो मात्र छ भने कहिलेकाहीँ चाहिँ जीवनमा अनेक अरू परिस्थितिहरू पनि आउन सक्छन्। तर त्यस्ता जुनसुकै परिस्थिति आए पनि जबसम्म हामी आफूले आफूभित्र एउटा विश्वास छ, आफ्ना वरिपरिका साथहरू छ, परिवारहरू, साथीभाइहरू, सबै कुराहरू छ, त्यो कुराहरूमा हामीले अहोभाव राखेर हेऱ्यौँ भने चाहिँ चाहे जेसुकै परिस्थिति आउन् त्यसलाई चाहिँ हामीले सामना गर्नलाई हामीलाई साहस मिल्छ, साथ मिल्छ। र आजको छठ पूजामा मैले त्यही सिकेँ। फेरि पनि सूर्योदयसँगै जल चढाएर आउँदा, फेरि पूजा गरेर आउँदा, अनेक साथीभाइहरूलाई भेटेर आउँदा मन यति आनन्द भएर कि त्यो भिडहरूमा पनि आफू आफूभित्र खुसी हुनलाई चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले प्रकृतिबाट के सिक्न सकिन्छ त्यो हेर्नु पर्दो रहेछ। जब त्यस हुन्छ, आफूसँग खुसी भरियो भने त्यो कुरा अरूहरूलाई पनि बाँड्न सकिन्छ। त्यही भएर आजको छठ पूजामा सूर्योदय हेर्नुहोला, सूर्यास्त हेर्नुहोला र सूर्योदय र सूर्यास्तबाट चाहिँ जीवनमा जे परिस्थिति आए पनि समान रहनलाई सिक्नुहोला। ह्याप्पी छठ।